हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि अर्को भिडियोमा स्वागत छ। अनि त्यहाँदेखि हामी चाहिँ आज अब बारी जान लागेको, भाइहरूको छुट्टी छ नि त। अनि त्यहाँदेखि छुट्टी हुँदा चाहिँ लसुनहरू रोपिहाल्नु भनेर लसुन अनि बिउ काट्नु पर्ने छ। अब म र भाइ चाहिँ घरमै, सन्जय चाहिँ बारी गएको छ। अनि यहाँ अब भिडियो हेर्दै गर्नु होला सबैजनाले। अनि यहाँ हाम्रो धान सुकाएको छु मजाले, आज सुकिरहेछ है, घाम लागिरहेछ नि त एकदम धेरै। फाल्टो फाल्टो यो केलाइसकेको धान हो, पल्लो नकेलाएको धान हो। फेरि यसलाई एकपटक केलाएर मिल लानुपर्छ, धान चलाइदिनु पर्यो। अब म चाहिँ अन्जय राई चाहिँ यहाँ छ, के हेर्छ यसको रमित हेरो बस्यो होइन के
बिगार काम गर्नु हुँदैछ त्यति त यहाँ। यो सुकाउने यो पल्टाउनु चिसो सुकेको अब बाहिर सुकाएको यो चलाइदिनुपर्छ, घरमा सुक्छ मजाले। तर सुकिसक्यो, सलङ सलङ गर्दैछ। दिदी यहाँ धान सुकाउनु हुँदैछ, चिसै। यहाँ चाहिँ धानै हेर्नु है, धान साथी हो, चिसो त्यो ढुरी परी गएछ, घाम नलागेर पानी पऱ्यो 10-15 दिन, अनि यस्तो हालत भएको होइन। अनि पल्लो जस्तै सल्लाङ सुलुङ हुन्थ्यो। यहाँ छ आधी, ऊ त्यहाँ जान्छु ल म। यहाँ त्यही पाल्ले नभएर यहीँ सुकाइदिएको। यसले म फिजाइदिनु पर्यो।
तर लुगा यसले लुगा चाहिँ यहाँ फुका होला, पानीसँग गाडी पानी छिरेछ यार,
कहाँ
पानी आउँछ नि त। ठ्याक्कै मङ्की हौ, के खाँदैछ यसको खुट्टा? मैले चाहिँ सकेँ सबैतिर धान चलाएर, मेरो हात यस्तो भयो, गर्मी नै भयो। आम्मामा, आइज भाइ आइज न, अब तँलाई लसुनको बिउ काट्नुपर्छ। यहाँ छ हाम्रो लसुनको बिउ चाहिँ। अब यसलाई म दुई दुई फेक्ला बनाउँछु।
करेन्टले मात्रै यहाँ काम दिछ। हेर्नु साथी, करेन्टमाथि यसरी तार जोड्नु पऱ्यो भने कता झेराक्ने भएर यस्तो भयो हालत। हेर्नु
कुच्चिने गरी अनुहार देख्छु त्यो म फेरि।
नकटाइ माथि जान्न, आगै बटिरहेको छ तारले,
कहाँ राख्नुको नि यो चाहिँ
धुवाँ निस्किरहेको टुङ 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 तारको।
बसेर काटिन्छ अब।
किन नि त्यो मान्छेले नजोडेको त हो? कहाँ यहाँ तलाको मार्ने चाहिँ कहाँ हो त्यति?
किन ख्याङ ख्याङ गरिरहेको छ यसको हावामा
अनि करेन्ट लागेर मरेको भने
मरेको। 1 केजी होला, 1 केजीभन्दा अलिकति धेर छ यो लसुन।
उकिन्छ।
त्यही त टोक न, उकिँदा पुगिहाल्छ नि, नउजोकाइ त गरेको छैन। कुलो काट्दैछु भन्छ त सन्जय चाहिँ, के कुलो काट्दैछु नि माथिल्लोपट्टि।
अब गर्दिनँ।
के हुँदैछ नि? छुक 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 कप्ता छुकछुक गर्दैन हौ यो त।
तपाईँलाई के
अब
करेन्ट यस्तो तार
तँलाई कति कसले तार चाहिँ छुन लाग्थ्यो त, लागिहाल्छ नि छुयो त्यहाँ जे पाए त्यही
करेन्ट त लाग्नु त लागेन, झ्याक्कै बोलो अनि पर उठिदिएँ म चाहिँ त्यो देखेर।
छुटिँदैछ त्यहाँ टाँसिनु पर्ने। अनि किन चलाउनु चलाउनु
यसरी यस्तोमा भने लागिहाल्छ, यस्तो फलाउनु भने यसरी यसरी झ्याक कासेर गर्नु पऱ्यो भनेको र डबलले
अलिक बिचमा काट, बिचमा काट अलिक
उकिन्छ। यस्तो गर्दा काम फेरि म त
धान जस्तो काम यसको।
त्यो करेन्ट लागेर नि।
अहिले चाहिँ हामीले काटेर सक्यौँ लसुन। अनि यहाँ आलु पनि थियो अस्तिको अलिकति, यो पनि उम्रिसकेको छ बिउ। अनि यो पनि हामीले चाहिँ रोपिदिनु पर्ने हुन्छ, टक्कसँगले रोपिदिने। यति पनि एक लाइन त पुग्छ होला।
अनि अरू पनि रोप्नुपर्ने छ। अरू चाहिँ हामीले बिउ मगाएको छैनौँ, बिउ चाहिँ यहाँ खै कहाँ गाउँबाट ल्याउनुपर्छ अरे। अनि ल्याइमागेपछि अनि मात्र रोप्छौँ अरू आलु चाहिँ। यो चाहिँ अलिकति थियो घरको, अनि त्यही भएर रोपिदिनु लागेको यो आलु पनि। लसुन यहीँ रेडी भयो।
नि बनाउनु हुँदैन।
अब चाहिँ हामी बारी जाँदैछौँ, सबै लसुनहरू आलुको बिउहरू बोकेर। घाम लागिरहेको छ एकदमै बाहिर चाहिँ। हामी चाहिँ बारी आइपुग्नु लाग्यौँ। अनि सन्जय चाहिँ अहिले घर जाँदै थियो, त्यो चाहिँ घरमा गएर माम खाएर आउँछ।
गोरु
हामी चाहिँ गएर काम गर्दै गर्नुपर्ने हुन्छ। ल हामी चाहिँ बारी पनि आइपुग्यौँ। अनि यहाँ सबै जोतिसकेको छ, हेर्नु सक्नुहुन्छ। यहाँ अस्ति रोपेको। अनि यहाँ अब हामी चाहिँ डाङ बनाउँछौँ म र भाइ।
यहाँ चाहिँ दुईवटा गोरु लगाएको
गोरु होइन डोजर भन्न हौ, ए ट्र्याक्टर, डोजर भन्दैछु म चाहिँ।
ट्र्याक्टर।
ए बिहान
पल्लो त त्यसरी निकै लाग्छ होला 3000। पल्लो पनि जोत्ने होइन,
नजोती जाने गर्छ त।
जोतेर के लाउने? गहुँ होइन आलु भन्थ्यो सन्जुले।
गहुँ आलु दुइटै हामी गर्छौँ, सघाउँदैन। कोदाली पनि फेरि गर्मी भयो लास्टै।
यसलाई यसरी गर्नु नि हुँदैन,
अँ सिधा लैजान उता कुलो बनाउँदै।
यसरी किलो भएर हेरेन फिजाउने तपाईँले
खेलेन त्यो ठोक्ने यो डल्ला।
गले लास्ट मुनिको गरौँ भएर सुकेको अन्त फेरि हलो हुन्छ नि, यतिको हुन्छ र सबै यस्तो यो होइन ठुलो बनाउनु
औ अब तेर्सो बनाउने हो कि यो त डोलो के खालको भयो यहाँ घुरे।
भुरे छ यहाँ बाटो पल्लोबाट होइन यस्तै हो, त्यो पल्लो कुलोले गर्दा नि भुरे त हो। सिधा यहाँ त अब मैले लगाएँ नि, यहाँबाट अब उता लगाउँ है,
कता
यहाँबाट यता यता लगेर यस्तो यसो बनाइदिनु।
यहाँबाट हौ यस्तो सिधा यहाँबाट यहाँबाट हुन्छ माथितिर
कता यहाँबाट यहाँबाट
त्यताको माथि।
यहाँबाट मलाई थाहा भयो। त्यसो भनेपछि
हामीले चाहिँ यहाँ सानो एउटा ड्याङ बनाइसक्यौँ।
यहाँबाट उता होइन, यो
यहाँ माथितिर लैजाउँ न, माथितिर पहिला माथितिर लाने।
कता भन्नु
भाइले चाहिँ यस्तो बनाउँदैछ, हामीले चाहिँ एउटा सानो बनायौँ। यो लसुन रोप्ने हो यहाँ, लसुन भाइले गरेर चाहिँ यहाँ भक्की भोक लाग्यो। हो सिधा अलिक सिकाउँदै सिकाउँदै यसलाई सिधा हेर्नु न, यहाँ सिधा नजानेर त्यो माथि कोदाली गारेको छ। आयो कुत्ते।
सिधा छ।
अहिले चाहिँ हामीले यति बनाइसक्यौँ। अनि सन्जय पनि आइपुगेको छ, भाइले गरिरहेछ। ए म चाहिँ यहाँ मिलाउँदैछु यो डल्ला फुटाउँदै।
अब
कुन पराल चलाउनु हौ?
यहाँको परालहरू नि यो काटिसकेको यिनीहरू
कहाँको? अनि काटेको त त्यही हुन्छ नि, त्यहीँ सुक्यो ऊ भइहाल्छ नि, फिजाइदिइहाल्नुहुन्छ नि, उठाएर लगोस् न,
के को फिजा आफै फिजाउँछ नि।
त्यो फिजाइदिनुपर्छ नि।
इसी हो गोप्रोले।
त्यहाँबाट आउल्छ र खानु लाउनु पाउँदैछ।
म त खाइहाल्थेँ नि यहीँबाट भने। म फोन गरेर मारेको दाइले त कसले पानी खोलो भन्दै थियो।
तिनीहरूलाई चाहिँ कराएर ठिक्क लाउनु पर्ने, भनेको मान्दैन।
कुहिएर फेरि नाश हुन्छ, पहिलेको जस्तो फुली गएर छिपिएर तितो हुन्छ।
यहाँ हिँड्ने बाटो रहोस् न।
टेम्बा हुँदा त एक हप्ता हुन्छ ल। के काठमाडौँमा किन्ने मान्छे त यतिको धर्म त बार बारेको नि कामै भएन त, बार बारेको कामै भएन।
कुन बार हौ?
उ त्यो बोल्नु उ त्यो बार्नु हुँदैन
कहाँ बार?
यस्तो लगाउने त कति कति लगाउने रहेछ।
मैले
ए म त सक्दिनँ, बिहानै गलेर यहाँदेखि यस्तो घुमाएर लगेको।
उफ, गर्मी भयो। के सोधेको?
अर्को इस्युवाला चाहिँ ठुलो मात्रै
के
ड्याङ बनाउँदैछौँ हामीले।
अघि बिहान जोतेको मैले यार, धोत्दा धोत्दा गोरुले।
भाइले चाहिँ यहाँ कोकोला ल्याएको छ चिसो।
140को
धेरै भयो नखाएको, धेरै होइन एक हप्ता जति भयो होला।
जम्पर चाहिँ किन्नु भन्छ नयाँ दुईजना छ नि यस्तोमा नाम छ्याप्प।
यहाँ लिन।
थाहा रहेछ। चिसो छ, बिक्री कति नभएको होला नि
के
यो कोकाकोला
बिक्रीको
बिक्री कति नभएको होला अनि त्यस्तो कोकाकोला खाएर
अब मल ओसार्दा लसुन रोप्दा टाइम लागिहाल्छ नि।
अघि त सानो हामीले पाना जस्तै भयो भुन्टे।
फर्स्टमा बनाएको
फर्स्टमा सेकेन्डमा चाहिँ राम्रो हुन्छ। मैले
कति बज्यो? 1 बज्यो।
1.5 26
हामीले सन्ध्या आउँछ। अब चाहिँ म र भाइ यहाँ पर मल ल्याउनु जान्छौँ, सुँगुरको मल यहाँ छ पर दिदीहरूकोमा। गर्मीले होइन भयो हैरान गर्मीले।
नगरौँ होला हौ गएर आउँदा। दिदीले त यहाँ मल ल्याउनु हुँदैछ झट्टसँगले। यहाँ एक भुङ दुई भुङ आइसक्यो मल। गङ छ मलाई मल
कहाँ भाइले चाहिँ यहाँ पो
कति सानो डोको मासतिर घोप्टाउनु नि त्यतातिर।
पानी पानी निक्लेछ त हौ।
जे त चाहिँदैन मल त त्यही घोप्टाइदिनु नि। खुट्टा काटिएर यार
गाडी थियो कुनले?
बिजोक पनि कोदालीले नि। अहिले खुट्टा अघि यहीँ अम्ला यार,
परको अम्लाहरू यहाँ खप्पै भएको छ, यहाँ पर तारले।
झनै मासु चोक्टा निक्लेछ यहाँ चाहिँ। यहीँ खुट्टा काटिएर यार बिजोक रमाइलो भएको नि। जे त चाहिँदैन मल 2-3 भारी भने अब 2 भारी भने पुग्छ। अब म पनि त्यहाँ गर्छु। म त यहाँ ड्याङ बनाउने यसरी ड्याङ मतलब यस्तो छुट्टै छुट्टै बनाउने। यसो गरिएन भने चाहिँ पछि पानीले बगाइलान्छ। अनि यसो गर्नुपर्छ होइन, कल्ला कल्ला बनाउनुपर्छ।
लु हामीले चाहिँ मल ल्याइसक्यौँ। अब एकछिन पुगेन भने ल्याउँछौँ। अहिले चाहिँ ल्याएको अलिकति मात्रै, 1 2 3 4-5 चोटि रहेछौँ, तर सानो डोका भएर गरौँ न गरौँ रहेछ मल पनि। यहाँ छ हाम्रो बिउहरू सबै निकालेको।
मेरो कानको भनेर नि अलिकति लगाउँदा त के हुँदैन गीत
केमा हो कपिराइट लाग्दैन हावामा, कपिराइट लागेको गीत अर्का गीत लाउनु दिन्छ युट्युबमा,
युट्युबमा, अलिअलि त के हुँदैन।
कसो के हुँदैन, कपिराइट लाग्छ भिडियो।
म चाहिँ
पैसा बनाउने केही आउँदैन, केही छैन।
दिमाग तपाईँको भएन भने पैसा त कामै छैन नि। म चाहिँ दिमाग हो।
यस्तो त छ मल कहाँ अनि म यस्तो खल्छ त नि। पन्जा चाहिँ के खालको हौ, निक्लिजान्छ त
हात सानो भएर नि।
भाइ उता थर त कति बेला हानी तँलाई अब कति हानेको अब पन्जा बेल्चा अब ऊ हान्छ हामीलाई सोध्छ।
तपाईँ त ठग्नुहुन्छ नि दिदी त।
म ठगेँ अरे, फेरि मलको फेरि यहाँ आउला नि फेरि।
मैले धान लाउन
मरि मरि मरि
यहाँ अन्जे राईले खतरा गर्दैछु यार, यत्रो डाङ बनाइसक्यो, खतरा देखिँदैछ त हौ। दिदीको घर समेत अन्जे राई
जान भाइ।
कुन चाहिँको छोरा हो? धनलक्ष्मीको छोरा हो कान्छा। लास्टै ठग हो कि फेरि।
कुन चाहिँ भन्ने
लगन घाँटीमा धुएर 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 बुढीले देखेँ।
सुन भेट्यो अरे, लगान हो त।
सुन भनेर नि दिदी।
सुन सुन भनेको के हो?
अँ सुन दिदी के रह्यो नि त,
लगान
कसरी खरासम्म पनि
सागको बिउ खोजेर आइज नि।
कहाँ जानु हौ सागको बिउ खोज्दै?
पर एक दुई साइजको दिनु माथिल्लो अलिकति लगा भनेको अहिले खोइ माथिल्लोमा ऊ त्यहाँ भाइलाई
मजाले माथिल्लो केला ऊ त्यहाँ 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 ल्याउनु जान्छ सबै। 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा भइसक्यो टाङ्दा। घाम त अब डुब्न आँटिसकेको आएको छैन,
1 2
गाह्रो छ नि हौ। बढिया छ होइन अन्जय राई? हो यस्तो के बजारदेखि नै पाउँछ कि यस्तो? के भन्छ दिदीले? लगाइदिँदा हुन्छ भन्छ।
यो लसुन रोपेर यस्तो भइसक्यो। यो पल्लोले पुरै छ कस्तो त्यति हो।
यहाँ चाहिँ हामीले खनेर यस्तो बनाइसक्यौँ। यहाँ चाहिँ धनियाँहरू छरिदिने हो। अनि यहाँ छ यो अझै छ। यहाँ चाहिँ यस्तो फेरि पुरै यस्तै बनाउनुपर्छ यिनीहरू पनि अझै छ। यस्तो बनायो भने चाहिँ पानी जान्छ नि फेरि, किनभने यस्तो बनाएन भने त पानी कुलो यो त टक्कसम्म चाहिँ आलु रोपाइ लसुन रोपाइ हुँदैछन्। पर्छ फेरि यसलाई चाहिँ माटोले पुरिदिनुपर्छ, हामीले उखालिलग्छ
अब यसलाई पुर्नुपर्छ क्या यसरी। यसलाई पुरेन भने के हुन्छ? हुन्छ
मर्छ
के मर्छ,
यो रोपेको।
उम्रिँदै हुँदै सुकिजान्छ यसो गरेन भने।
यहाँ रोप्ने
माटो छैन यस्तो हानिदिनु सबले। सामान जस्तो बोल्छ त हो, सामान त्यसरी भला उनीहरूको त चुपचाप यहाँ बनाइदिँदा पनि
हेर्नु, यहाँ चाहिँ लसुन रोपाइ लास्टै म चाहिँ खिचे पनि फेरि डेन्जर खिचेँ नि। यति छ। माथि चाहिँ प्लेन रहेछ, माथि गयो गइदा गयो। त्यो चाहिँ यस्तो छ है। यता चाहिँ बाँसहरू पनि हामीले बारीको छेउमा चाहिँ यस्तो रुखहरू पनि छ। त्यो राम्रो देखेन है।
कता कता खिच्दैछ। धनियाँ है, यस्तो हुन्छ धनियाँ।
हामीले चाहिँ रोपेर सक्यौँ यो धनियाँ लसुनहरू गलियो। अनि भाइ माथि के फाकेर छ।
पानी सकिन्छ यसो गरेर पछि फेरि
घाम डुबो, अब पानी पर्छ जस्तो छ, फेरि अब घर जानुपर्ने हुन्छ। फेरि हाम्रो धान बिजोग हुन्छ।
परिहाल्छ। 3 बजे यार
आजलाई हाम्रो काम सकियो, अब हामी घर जानु लाग्यो। भाइ चाहिँ गइसक्यो, बुनु ल्याउनु पर्ने छ नि त स्कुलदेखि।
प्लास्टिकको अलि यार
हामी चाहिँ जाँदैछौँ घरतिर।
काट्दैछु
भाइ अगाडि गइसक्यो। हामी चाहिँ अब यहाँ हात खुट्टा धोएर यहाँ माथि जान्छौँ। हात खुट्टा यस्तो छ नि त, हिलो हिलो धोएर जानुपर्ने हुन्छ घर। हामी चाहिँ यहाँ हात खुट्टा धोएर पनि जाँदैछौँ। अब चाहिँ हामी सरसर गएर धान उठाउनु पर्ने हुन्छ, पानी पर्न लाग्यो भन्दै भिडियो चाहिँ यहाँ टुङ्गाउन चाहन्छु। अनि भाइ चाहिँ गएको छ बुन ल्याउनु, त्यसले बुनु ल्याइहाल्छ भन्दै फेरि अर्को भिडियो लिएर आउनेछौँ है त। भन्दै त्यति बेलासम्म सबैजनालाई बाई बाई।
पैसा फेरि पुऱ्याउन आउनु।